भोलेहरूले मलाई पहिला विगतमा 2-4 वर्ष अगाडि के भन्थे भने तँसँग त्यत्रो तागत छ भने प्रचण्डे, सेरे, केपी ओलीलाई ड्याङ ड्याङ बाण हानेर मार्दैन भन्थे नि, त्योभन्दा कडा हान्छु भनेको थिएँ मैले। अहिले काङ्ग्रेस एमाले बालेन्द्र शाह, केपी ओली, शेरबहादुर देउवा यी हाम्रै दाई भाइ भतिजा नै हुन्, तर धर्मको विरुद्धमा गए भने मैले विद्या भण्डारीलाई त छोडिनँ, उनकै घर आगो लाग्ने गरी कारवाही गरे मैले भने विद्या भण्डारी मेरी दिदी फुपू हुन्, तर उनी मदन भण्डारीको हत्यारा पत्ता नलगाइकन कुर्सीमा दुई दुईचोटि राष्ट्रपति बने। उनले के बोक गरिन्, के चाहिँ नि उनले चाहिँ देशलाई दिइन्? कसैले राजा ज्ञानेन्द्रले भन्छन् राजा ज्ञानेन्द्र निर्दोष हुन्, बेकुफहरू दण्ड खालौ, पारस शाह निर्दोष छन् यसमा, हत्यारा मलाई थाहा छ, हत्यारा को हो, के सेनाले गरेको हो हत्यारा? हत्या कति कति मूर्खहरूले भन्छन् सेनाले हत्या गर्यो भन्छ, सेना पनि त्यसमा थिएन। जनता 3 करोडमा राष्ट्रिय स्वतन्त्र पार्टीका 50-60 लाख मात्रै हुन् जनता, हामी कहाँ गयौँ? हामी राष्ट्रवादी, देशभक्ति, त्यो पनि म त कालु पाण्डेको सन्तान हो। बालेन्द्र शाहले हेक्का राखे हुन्छ, बालेन्द्र शाहको सन्तानले यो धरतीमा केही पनि योगदान दिएको छैन। मेरो पुस्ता कालु पाण्डेले योगदान दिएको यो नेपाल एकीकरण गर्ने पुस्ताको सन्तान हो म।
गुरुजी दर्शन
आशीर्वाद।
त्रिशक्ति सिद्ध बाबा हुनुहुन्छ, उहाँ चाहिँ अब पितृ ध्यानमा हुनुहुन्छ। उहाँका विभिन्न भिडियोहरू पनि यहाँहरूले हेर्दै आउनु भएको छ होइन, कोटेश्वरमा छौँ हामी यति बेला। गुरुजी, अब हजुर चाहिँ विभिन्न चाहिँ कार्य गरिरहनु भएको छ हिडन रूपमा होइन, भन्नु पनि हुन्छ कतिपय कार्यहरू, कतिले किन भने यो त भित्री गर्ने भनेका पनि छन्, हो भने मलाई ढलाएर देखाऊ पनि भन्ने कमेन्टहरू गरेका छन्, के भन्नुहुन्छ हजुरले सुरुमा?
म पितृको तपस्यामा छु, ध्यानभन्दा माथि हो, ध्यानद्वारा नै तपस्या सुरु हुने हो होइन।
ए हजुर हजुर।
यसलाई भन्नुपर्दाखेरि पितृ तपस्या भनिन्छ। यो पितृ तपस्या चाहिँ अहिले कलियुग लागेर अहिले 10औं स्थानदेखि 11औं स्थानसम्मको पितृ तपस्वीहरूको एउटा ऊ छ समय, त्यो स्थानमा म पितृ तपस्या गर्दैछु। यो सौभाग्यले थोरै व्यक्तिहरूले कुनै कालखण्डमा प्राप्त गरिन्छ। पितृ बोलाउने कार्य चाहिँ श्रीहरिको सिद्धि हुनुपर्छ र पितृ तपस्याको अवसर चाहिँ बिल्कुल विभिन्न कालखण्डमा त्यो यो प्रकृतिलाई अथवा आफ्ना धार्मिक पद्धतिलाई रुलिङमा लैजानको लागि केही केही तपस्वीहरूलाई भगवान्ले जन्म दिनुहुन्छ, त्यो अवसर मैले प्राप्त गरेको। तर पितृ बोलाउने भन्ने चाहिँ अहिले बजारमा जति पनि पितृ बोलाइराखेका छन् त्यो चाहिँ मसान आत्मा बोलाएका हुन्। त्यही पितृ आत्मा चाहिँ श्रीहरिको सिद्धि बाहेक कसैले बोलाउनै सक्दैन। मेरा सामुन्ने आएर उभिए हुन्छ, म त्यसलाई थचक्क बसाइहाल्छु, त्यो जम्मै ढोङ हो। मसान आत्मा त्यसैको यहाँ तल घाटमा बस्ने मसान आत्मा बोलाएर पितृ बोलाएको भनेका हुन् होइन। र अब मेरो काम चाहिँ यो खालको छ, पितृ तपस्या मार्फत धार्मिक शुद्धिकरण र धार्मिक युद्धको अभ्यास गर्दैछु म विभिन्न पीठहरूमा गएर। र अब यो अलिकति लुकेर अथवा आफ्नो गोप्यतामा गर्नुपर्छ भन्ने प्रसङ्ग चाहिँ के छ भने यो चाहिँ यो कोही तन्त्र मन्त्रको विषय होइन। तपस्वीले त संसार ब्रह्माण्डलाई आफ्नो नियन्त्रण राखेर कार्य गर्न सक्छ र आफ्नो धर्मावलम्बी वा मानवहितको लागि जुनसुकै कुराहरू चाहिँ चेतावनी दिनुपर्छ। किनभने सृष्टिले अथवा प्रकृतिले वा धरतीले अथवा आफ्ना धार्मिक रुल्सहरू अथवा पद्धतिहरू, 4 वेद 18 पुराणका पद्धतिहरू नियमसङ्गत यो छ, योभन्दा बाहिर कुनै पनि गुरुले ज्यादा नबोल्नु अथवा ज्योतिषले ज्यादा नबोल्नु अथवा धामी झाँक्रीहरूले ज्यादा नबोल्नु, यी कुराहरूलाई वास्तवमा यसरी अठ्याउन सकिन्छ, त्यसको कारवाहीको भागीदार पर्लौ भनेर हामी जस्तो तपस्वीहरूले भनेर भने धर्ममा त्यो वास्तविक ज्योति जाँदैन। त्यसकारण यो मैले कुनै खराब काम अथवा अज्ञानवश गर्ने कार्य मात्रै गोपनीयतामा गर्ने हो। गोपनीयता भनेको यसलाई के धार्मिक पद्धतिलाई चाहिँ संसारलाई ज्योतिमय तरिकाले ज्ञान दिएर अनि ती मानवहरूले गल्ती गरे भने, ती गुरुहरूले अथवा ज्योतिषहरूले अथवा धामी झाँक्रीले गल्ती गरे भने पनि एकचोटि सुझाव दिएर, किनभने मानव हुन्, आफ्नै धर्मावलम्बी हुन्, अनि यसको लागि यो चाहिँ ओपनली गर्नुपर्छ।
त्यो कुरा यस्तो हो होइन, अहिले कता कता जानुभयो त्यति पनि जानकारी दिनु न।
म चैतको यो गत चैतको 82 साल चैतको 27 गतेबाट विधर्मी वा स्वधर्मका पापीहरूको हातमा सत्ता गएको कारणले यसबाट खोज्नको लागि यो सत्तालाई फेरि काङ्ग्रेस एमाले र माओवादीको पतन जस्तै यो सत्तालाई पनि पतन गर्नलाई, किनभने राजावादी वा राष्ट्रवादी वा हिन्दूवादीहरूलाई उठ्नै नदिने खालका कानुनहरू ल्याउने जुन खालका चाहिँ नराम्रो गतिविधि जो चाहिँ भर्सना गर्दाखेरि पनि पुग्दैन।
त्यस्ता गतिविधि चाहिँ यो अहिले बालेन सरकारले यसका मन्त्रीहरूले जुन गर्ने जुन कुनियत गर्दैछ यसका विरुद्धमा गत चैत 27 गतेबाट अब साउनको अन्तिम हप्तासम्म मेरो धार्मिक युद्धको शुद्धिकरण लगायत युद्धको देवघाटदेखि पशुपतिनाथ देवघाटदेखि विभिन्न ठाउँमा गर्दै गर्दै म गोसाइकुण्ड पनि पुगेँ। त्यस पछाडि म अहिले जटापोखरी पुगेर आएँ। दोलखा जिल्ला रामेछापको सङ्गम जटापोखरी र पाँच पोखरीमा जहाँ मैले भिडियो पनि लिएर आएँ, त्यहाँ गएर चाहिँ के छ त भन्दाखेरि जटापोखरीमा गएर चाहिँ यदि राष्ट्रवादी वा राजावादी या वैदिक सनातनीहरूलाई उठ्नै नदिने कानुन ल्याउने हो भने यिनीहरूको पनि सन्तान पतन हुने गरी कारवाही गर्न गएको म र कारवाही गरेर पनि आएको छु।
हजुर।
अहिलेको तत्कालीन अहिले तत्कालीन राजनीति गर्ने अथवा यसका प्रधानमन्त्री वा यसका सभामुख वा मन्त्री जुनसुकैले पनि वैदिक सनातनीहरूको गतिविधिमा गएदेखि यिनलाई त राजनीति पतन गर्छु नै गर्छु, यिनका सन्तान पनि पतन गर्छु। त्यो मसँग त्यो धार्मिक युद्धको त्यो मसँग अधिकार छ, किनभने यो तपस्याद्वारा, यो चाहिँ कोही हिंसाद्वारा होइन। किनभने हामीले त अलिकति जल छोडिदियौँ भने, अलिकति नुन मात्रै छोडिदियौँ भने यिनका पुस्ता पतन भएर बिलाएर जान्छ। किनभने पापीका विरुद्धमा हिजो राम पनि जन्मेका हुन्, पापीको विरुद्धमा कारवाही गर्नलाई भगवान् श्रीकृष्ण पनि जन्मेका हुन् र अहिले कलियुगमा मेरो जन्म भएको।
कुरा यसरी बुझौँ होइन। अब यहाँले यसो भनिरहँदाखेरि देशमा ऋण दिनका लागि ब्याङ्करहरू पनि नेपाल आइरहेका छन् होइन। अनि त्यति मात्रै होइन, ऋण थपिएको थपियै छ, महँगी नियन्त्रणमा छैन, जनतालाई चित्त बुझ्दो कुरा नै भइरहेको छैन, पुरानाले जे गरे नयाँलाई त्यो छुट कुनै हालतमा हुँदै हुँदैन। अहिलेको सरकार त तपाईँ ढलाउनका लागि अब विभिन्न धार्मिक युद्धहरू गरिरहनु भएको छ। यो अवस्था किन आयो, यो के भन्नुहुन्छ तपाईँ यो बारेमा? साँच्चै ढल्छ त यो सत्ता?
यो मेरो पैताला मुनि टेकिसकेँ मैले, यति बुझ्नु न, धार्मिक युद्ध अथवा धार्मिक तपस्या तपस्वीहरूको तागत कत्रो हुन्छ भनेर त मैले काङ्ग्रेस एमाले र माओवादीलाई पतन गरेर कहिले उठ्न नसक्ने बनाएर छोडिदिइसकेँ। मलाई अघि तपाईँले भनेको प्रश्नमा के लाग्थ्यो भने केही काङ्ग्रेस एमाले र माओवादीको केही झोलेहरूले मलाई पहिला विगतमा 2-4 वर्ष अगाडि के भन्थ्यो भने तँसँग त्यत्रो तागत छ भने प्रचण्डे सेरे केपी ओलीलाई ड्याङ ड्याङ बाण हानेर मार्दैन भन्थे नि, त्योभन्दा कडा हान्छु भनेको थिएँ मैले। अहिले काङ्ग्रेस एमाले सेरेका बुढाबुढीको त नेपालमै बास हुन छोड्यो। ओलीका कुरा, प्रचण्डका कुरा, अब बाबुरामका कुरा, माधव कुमार नेपालको कुरा, राणा शासनको सुन्ला यिनका सुन्दैनन्, यो सिद्धे भने त्यो गोली हानेको जतिकै भएन, तिर हानेको जतिकै भएन। हो, अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जुन नियत गर्दैछ, अहिले 100 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहलाई 1 नम्बर दिने पनि मौका छैन। कामको सही काम के छ? 15,000लाई रोजगारी दिएको रे, यहाँ चाहिँ नि पचासौँ हजार विदेशीका छन्, अनाथ भएका छन्, केही पनि गरेको छैन, जम्मै भाँड भैलो बिगार्ने बाहेक जनतालाई रुष्ट बनाउने।
ए 100 दिनमा के के गरे भन्ने कुरा
अब विदेशी न पासपोर्ट घर घरमा पुर्याएपछि विदेशी पर्यो जनता, आय स्रोत केही पनि छैन। अनि पुराना दलले चाहिँ जुन ऋण लिएर चाहिँ हामीमाथि भारी थोपेका छन्, यिनले अहिले फेरि त्यही ऋण लिएर फेरि देश चलाउन खोजे, हामीमाथि ऋण थुपरेका छन्। अनि त्यस पछाडि सुकुम्बासीलाई घरबारविहीन बनाएका छन्, अनाथ बनाएका बनाइछन्, जनतालाई रुष्ट बनाएका बनाइछन्, महँगी बनाएका बनाइछन्, विदेशीहरूसँगको मित्रवत व्यवहार सबै टुक्राइसके। अब विदेशीले बोकाको भारी भोग्दैछन्, यी नसिद्धिनलाई को सिद्धिन्छ त? त्यसको कारण मैले धार्मिक शुद्धिकरण र धार्मिक युद्ध अन्तर्गत म यो पीठहरूमा घुम्दैछु। त्यसकारण यिनलाई ढुटो बनाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टी लगायत बालेन्द्र शाहको शासन वा दलीय व्यवस्था वा यिनका योजना मैदा बरु खस्रो होला, यिनको सबै योजना त्योभन्दा पिठो बनाएन भने त्रिशक्ति सिद्ध बाबुको जन्म यो कलियुगमा त्यतिको भएको होइन। किनभने यो राष्ट्र वैदिक सनातनी राष्ट्र हो, योभन्दा बाहिरको खेलाफमा जाने केही हिन्दूहरूका ती राजनीति गर्छु भन्ने तिनीहरूको पनि पतन हुन्छ, सन्तान पनि पतन हुन्छ, त्यो किसिमको कारवाही हुन्छ। किनभने म अहिंसात्मक गुरु हो, तपस्याबाट कसैले गर्छ भने मलाई पनि गरे हुन्छ र म पनि गर्न छोड्दिनँ। राज संस्थासहित हिन्दू अधिराज्यको स्थापना बाहेक जसले अहिले केही केही सत्तामा केही केही बुझिन्छ, गणतन्त्रको विरुद्धमा गए अथवा राज संस्था अथवा हिन्दू राष्ट्रको पक्षमा गए जानेहरूलाई 25 वर्ष जेल सजाय गरेर हेर त तिम्रा पुत्र त सन्तान हुन दिन्न, पुत्र त हुनै दिन्न, भएको पुत्रीले पनि वंश थाम्न नसक्ने बनाएन भने मेरो तपस्याको अर्थै छैन। त्यो जुन खेलमा जान्छौ त्यही खेल म त्यसको विरुद्धमा खेलेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले गाउँदेखि केन्द्रसम्म पतन गराउँछु। जुन उदाहरण काङ्ग्रेस एमाले माओवादी कसले गर्यो पतन, यो हेक्का रहोस्।
होइन, जेनजीले भन्ला नि त फेरि।
जेनजीलाई हाम्रो माओले उतारेको, काङ्ग्रेस एमाले र माओवादीलाई पतन गर्दाखेरि जेनजी उदय भएको। यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि पतन गर्दाखेरि भोलि अर्को ग्रुप तयार हुन्छ। यो कसको अधिकारमा छ? जनताले चाह्यो भने के हुँदैन? सत्ता, राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता अब 5 दिन पनि टिक्नु हुँदैन। महँगी हेर्नुहोस् त, एक पोका तेलको कत्रो छ महँगी। एयरपोर्टमा हेर्नुहोस्, जनताहरू बाहिरिने अवस्था छ। 15,000ले रोजगारी पाए रे, लाखौँ लाखले चाहिँ बेरोजगार बनाएको थाहा छैन। 15,000ले रोजगारी को पनि, त्यही पनि राष्ट्रिय स्वतन्त्र पार्टीका झोलेहरूले आफ्ना आफ्ना ठाउँमा चाहिँ सेटिङ गर्दैछन्। उपकुलपति अथवा चाहिँ नि सिंहदरबारमा चाहिने कोटाहरूमा आफ्नो मान्छे हुल्दैछन्। हेक्का राख, ईश्वरसँग डराउ, यो पशुपतिनाथको देश हो। राष्ट्रिय स्वतन्त्र पार्टी खबरदार।
यहाँले यसो भनिरहँदाखेरि तपाईँलाई पनि फेरि थ्रेट आउला नि त, पार्टी हामीले काम गरिरहँदाखेरि किन यस्तो बोलेको भनेर।
थ्रेटको उदाहरण एउटा दिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी वा बालेन्द्र शाहले एउटा उदाहरण जनता खुसी हुने के छ? छ छैन, 0 नम्बर, केही पनि छैन। 100 दिनको कामको मूल्याङ्कन अर्थहीन छ, मान्यताहीन छ, जनता रुष्ट छन्। जनता मेची महाकाली बुझ्नु पर्यो नि, के राष्ट्रिय स्वतन्त्र पार्टीका झोलेहरूले त्यो ताली बजाएको भरमा हुन्छ? जनता त्यति मात्रै हुन्। जनता 3 करोडमा राष्ट्रिय स्वतन्त्र पार्टीका 50-60 लाख मात्रै हुन् जनता। हामी कहाँ गयौँ? हामी राष्ट्रवादी, देशभक्ति। त्यो पनि म त कालु पाण्डेको सन्तान हो। बालेन्द्र शाहले हेक्का राखे हुन्छ। बालेन्द्र शाहको सन्तानले यो धरतीमा केही पनि योगदान दिएको छैन। मेरो पुस्ता कालु पाण्डेले योगदान दिएको यो नेपाल एकीकरण गर्ने पुस्ताको सन्तान हो म। त्यसकारण मेरो मूल्य मान्यता बढी छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनुहुन्छ अर्थमन्त्री, उहाँ चाहिँ एकदम विज्ञ भनेर भनिएको थियो होइन, अनि
अविज्ञ हो यो मान्छेको कुरै नगर्नुहोस्। यो काङ्ग्रेसको भरौटे हो, स्वतन्त्रको भरौटे भएको हो। अहिले यो उसको ठाउँमा होला, तर राहत के पाए जनताले? यस्ता अविज्ञहरू, अनभिज्ञहरू आएर यहाँ विज्ञ बन्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेर विद्वान बन्ने यी मूर्खहरू।
करै मात्रै थोपर्ने होइन, अनि करले चाहिँ नेताहरूले तलब पाउने,
करले जनताहरूलाई कति थला पारेको छ। यिनले सत्तामा पुगेर हिजो शेरबहादुर देउवाले के भन्थ्यो भने, शेरबहादुर देउवालाई जेल हाल्दाखेरि अन्याय भयो भन्थ्यो, सत्तामा आएपछि जनताले सुरक्षा पाए भन्थ्यो, सुरक्षाको महसुस गरे भन्थ्यो। त्यो बेला हामीलाई बुझ तेरो छाला तार्ने दिन आउँछ भन्थ्यौँ हामी, किनभने ऊ सरकारमा गएपछि सुरक्षा पायो, उसले तेलदेखिको उपभोग्य सामान फ्रीमा पायो, उसले सुलभको महसुस गर्यो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले पनि त्यही भाषण गर्दैछन्। तर छाला तार्ने दिन आउँदैछ, धेरै टाढा छैन। काङ्ग्रेस, एमाले र माओवादीले त हेलिकप्टरमा भाग्न पाए, राष्ट्रिय स्वतन्त्र पार्टीले यसका नेताहरूले भाग्ने मौका पाउने छैन। धेरै टाढा छैन, नजिक छैन, धेरै नजिक छ। यो दिन धेरै टाढाको दिन छैन, दुर्दशा आउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको। एक्का राख।
फेरि पनि जनतै उत्रिनु पर्ने, फेरि पनि जनताले दुःख पाउनु पर्ने होला नि गुरुजी।
82 साल भदौको 23 गतेको भन्दा सभा जति ठुलो जनता उत्रिँदैछन्। मैले उतार्ने होइन, हामी विश्लेषण गर्दैछौँ, हाम्रो दिव्य चक्षुले यो भन्दैछ।
कहिले उत्रिन्छन् ती जनता?
यो त अब राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत अस्तित्व रहनलाई, अस्तु बाँकी रहनलाई 1.5 वर्ष जतिमा सिद्धिसक्छ।
ए अझ 1.5 वर्ष चाहिँ।
1.5 वर्षभित्रमा यिनको अस्तु सिद्धिसक्छ। त्यति कारवाही मैले धार्मिक कारवाही गर्छु। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका कोही विज्ञ तान्त्रिक छन् भने, तपस्वी छन् भने मसँग लडाए हुन्छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यशैलीलाई त पतनै गराएर छोडिदिन्छु, लडाइदिन्छु नै।
तर चुनाव अगाडि त निकै आशा देखाइएको थियो नि,
हो, चुनाव अगाडि सङ्घीयता खारेजको आशा देखाएको थियो, खोइ यी नेताहरूलाई पक्रिने आशा खोइ। ओली बाहिरै छ, सेरेका बाहिरै छन्, सेरेका बुढाबुढीको भुत्लो पनि बालेन्द्र शाहले भेटाउन सकेका छैन।
होइन? 7 दिनभित्रमा यहाँ आउनु भनिरहेको छ नि।
त्यो छोरालाई एउटा चाहिँ नि नमुनालाई एउटा गरेको एमालेमा कम छन् ती सुन मन्त्रीहरू, कहाँबाट आए सुन? यिनको पनि खोज्ने दिन आउँदैछ। फेरि आउने क्रान्तिले यी राष्ट्रिय स्वतन्त्र पार्टीका सुन मन्त्रीहरूको कथा हेक्का राखा, हामीले त तिमीहरूको डाटा सबै हेक्का राखेका छौँ। यो त्रिशक्ति सिद्ध बाबा तपस्याद्वारा बोल्दैछ। यो कुनै व्यक्तिगत, बालेन्द्र शाह हाम्रै नेपाली हुन्, हिन्दू हुन्, व्यक्तिगत त छँदै छैन।
कुनै कुनै प्रतिशोधले होइन कि
ओली पनि हिन्दू थिए, हाम्रै काकाबाउ बडाबाउ जस्तै हुन्, शेरबहादुर पनि हाम्रै काकाबाउ बडाबाउ जस्तै हुन्, हामीसँग थिएन। तर यो राष्ट्र, राज संस्था सहित हिन्दू अधिराज्यको विरुद्धमा जाने दलीय व्यवस्थालाई तिमीहरूको पुस्ता पुत्र काम नलाग्ने र सन्तानै नहुने बनाउन सकेन भने त्रिशक्ति सिद्ध बाबाको जन्मै होइन, धार्मिक युद्ध नै यही हो। ज्यादा खिलाफमा गए कुन कुन अर्थमा जान्छौ त्यही अर्थको कारवाही गर्छु म। त्यसकारण मैले भनेको छु कि टिबेटबाट ल्याउँछौ कि तिमीहरूका ध्यानीहरू, भारतबाट ल्याउँछौ कि नेपालबाटै ल्याउँछौ, काचकुच बनाइदिन्छु म ध्यानबाट, तपस्याबाट। म त्यो खालको तपस्वी हो।
कुरा यसरी बुझ्नुहोस् होइन। अब
मैले खुला, त्यसकारण म यसलाई एक त म आफैमा कालु पाण्डेको सन्तान, देश एकीकरण गर्नेको पुस्ता हो, त्यहाँमाथि म तपस्याको लागि कलियुगमा विधर्मी र अधर्मी पापीहरूलाई नष्ट गर्नलाई मेरो जन्म भएको छ भने म किन डराउने? म त सन्त भइसकेँ त, म त एउटा सिद्ध पुरुष हो, म किन डराउने? त्रिशक्ति सिद्ध भयो भनेको ब्रह्मा विष्णु महेश्वरको तपस्याद्वारा सिद्ध गरेर, 33 कोटी देवी देवताको सिद्ध गरेर, साक्षात्कार गरेर अहिले म पितृको तपस्यामा छु भने म किन डराउने? म किन ओपनली काम गर्छु नि, सबैलाई सुझाव दिन्छु। त मैले भन्न बालेन्द्र शाह, केपी ओली, शेरबहादुर देउवा यी हाम्रै दाई भाइ भतिजा नै हुन्, तर धर्मको विरुद्धमा गए भने मैले विद्या भण्डारीलाई त छोडिनँ, उनकै घर आगो लाग्ने गरी कारवाही गरे। मैले भने विद्या भण्डारी मेरी दिदी फुपू हुन्, तर उनी मदन भण्डारीको हत्यारा पत्ता नलगाइकन कुर्सीमा दुई दुईचोटि राष्ट्रपति बनिन्। उनले के बोक गरिन्, के चाहिँ नि उनले चाहिँ देशलाई दिइन्? अहिले विद्या भण्डारीलाई अघि सारेर कम्युनिस्ट आन्दोलन कहाँबाट चाहिँ बडा फुइया कहाँबाट हुन्छ? जनताले बुझेका छैनन्। विद्या भण्डारीलाई पनि मैले छोडिनँ, उनको घर पनि आगो लागेर भाग्नु पर्यो नि त, उनी पनि अलोकप्रिय रहेछन् भन्ने कुरो बुझ्यो नि जनताले। आशा गरेको थिए मदन भण्डारीको अब हत्यारा पत्ता लगाउँछ, उनले लाउन सकिनन्, किनभने एमालेमै थिए ती कुराहरू एमालेमै थिए, हामीलाई राम्रोसँग थाहा थियो। र अहिले निर्मला पन्तको हत्यारा पत्ता लगाउने भनेर रवि लामिछानेले भने होइन,
हो
शालिग्राम बुढा सैनिकको हत्यारा पत्ता लगाउँछु रवि लामिछानेले भने होइन। हेक्का हामीले राखेका छौँ एक एक, हामी त्यो दण्ड त दिएरै छोड्छौँ, किनभने हामी तपस्यामा छौँ। होला नेपाली जनतालाई थाङ्नामा सुताउन सक्छौँ विदेशीको भारी बोकेर, तर हामी दिव्य चक्षुवाला तपस्वीहरूलाई हामी तिमीहरूको पुस्ता पतन गर्ने गरी कारवाही गरेनौँ भने धार्मिक दण्ड दिनको लागि हाम्रो जन्म भएको हो। त्यसकारण नेपाली दाजुभाइ हौ, धर्म विरोधी गतिविधि गर्यो भने हामी त एक इन्च पनि छोड्दैनौँ।
कुरा यस्तो।
जहाँ चाहिँ नेपालले भारतको भूमि मिचेको शब्द ख्याल गर, तिमीहरू भुल्लौ, गाँजा खाएर भुल्लौ, हामी चाहिँ शुद्ध जल खाएका छौँ, त्यसकारण त्यो हामी दण्ड दिन्छौँ नै।
गुरुजी अब फेरि पनि कमब्याक भयो गृहमन्त्री सुदन गुरुङ होइन, अब फेरि मान्छेले धेरै आशा गरेका थिए फाइल खोल्ला के होला भनेर, के छ हुन्छ त?
यही फाइल नखोल्नको लागि काङ्ग्रेस, एमाले र माओवादी यी ओलीहरूलाई जोगाउनको लागि बाहिरको निर्देशनमा सुदन गुरुङलाई फेरि त्यहाँ ल्याइएको, पुनः बहाली गरिएको।
तर उहाँले त राजदरबार हत्याकाण्ड पनि म पत्ता लगाउँछु भन्नुभयो त फेरि।
खुट्टी देख्दै देखिहाल्यो नि, पहिल्यै विवादित गृहमन्त्री रवि लामिछाने पनि दुईचोटि गृहमन्त्री हुँदाखेरि के नापेको थियो, सुदनले पनि के नाप्ने? खुट्टी देख्दा एकचोटि विवादित भएको मान्छे फेरि पुनर्बहाली हुनु भनेको यो ओलीको जस्तै पारा हो। यसको कारवाही अब आउने क्रान्तिले गर्छ। फेरि सुदनलाई होस् वा बालेलाई होस् वा रविले कसले गर्यो, यो पुनर्बहाली जनताले चाहेकै थिएनन्। सुदनको भयो, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो धक्का हुनेवाला छ।
भनेपछि राजदरबार हत्याकाण्ड सुदन गुरुङले पत्ता लाउँदैन।
कसले लाउ हत्यारा को थाहा छ यिनीहरूलाई? कसैले राजा ज्ञानेन्द्रले भन्छन् राजा ज्ञानेन्द्र निर्दोष हुन्, बेकुफहरू दण्ड खालौ, पारस साहब निर्दोष छन् यसमा, हत्यारा मलाई थाहा छ, हत्यारा को हो, के सेनाले गरेको हो हत्यारा? हत्या कति कति मूर्खहरूले भन्छन् सेनाले हत्या गर्यो भन्छ, सेना पनि त्यसमा थिएन, आफ्नो अधिपतिलाई यो गर्दैन। यसको त्यो दिन जब राज संस्थासहित हिन्दू अधिराज्यको स्थापना हुन्छ नि, त्यो दिन हत्यारा हामीलाई थाहा छ, हामी ठिक गर्छौँ, त्यो हामीलाई थाहा छ, हामीले हेक्का राख्छौँ, अहिले हामी गोपनीयता राखेका छौँ, तर तिमीहरूले हत्यारा पत्ता लगाउनै सक्दैनौ, किनभने त्यो न सेनापति थियो, न ज्ञानेन्द्र थिए, न पारस थिए, न यिनका संलग्नता थिए। त्यसकारण तिमीहरूसँग यो संयन्त्रै छैन। यो संयन्त्रै नभइसकेपछि पत्ता त लाउने त यी त सुदन गुरुङ त यो ओठमा लागेको त्यो आमाको दुध पनि सुकिसकेको छैन, यी यस्ताले खोज्छन्। आज केपी ओलीलाई जागिसक्नु पर्ने होइन, सेरेका बुढाबुढीलाई चाहिँ संसार खोजेर ल्याएर जागिसक्नु पर्ने होइन।
यो गर्छु र त्यो गर्छु भनेर जनता भुल्याइयो।
अर्को हेक्का के राख भने राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो पुरानो भिडियो हेर, मैले इन्टरभ्यूमा के भनेको थिएँ आजभन्दा धेरै वर्ष अगाडि, शेरबहादुर देउवाको बुढा नीलकण्ठको कम्पाउन्डलाई मैले सार्वजनिक गर्छु र म आश्रम बनाउँछु भनेको थिएँ। आगो लागि लागेन, अहिले छोड्नु पऱ्यो कि परेन? हो यस्तै हामी बोल्दैछौँ। तिमीहरूका सुन मन्त्रीका सुन्ने सार्वजनिक गरेर नेपाल सरकारको ट्रस्टमा ल्याइन भने मेरो नाम नलिनु, त्यो दिन आउँदैछ। अहिले तिमीहरूसँग सत्तामा छौ, फुर्ती छ, शक्ति छ, तिमीहरूसँग सेना छ, प्रहरी छ, तर त्यो हेक्का रहोस्, त्यो धेरै दिन लाउँदैन। हामी सदाका लागि गुरु हौँ भने तिमीहरू म्यान्डेट पाएका समय तोकिएको फिक्स समयका हो। त्यस पछाडि के हुन्छ, तिमीहरूको हात पाखुरा काटिन्छ, पखेटा काटिन्छ, त्यो दिन तिमीहरू ओली जस्तै नालायक हुन्छौ, प्रचण्ड जस्तै नालायक हुन्छौ, बाबुराम भट्टराई जस्तै नालायक हुन्छौ, माधव कुमार नेपाल जस्तै पाजी हुन्छौ।
अब महेश बस्नेत र उता शोभा पाठकको काण्ड पनि फेरि आएको आइ गर्छ, तिनी शोभा पनि के भन्छ, यो कसरी टुङ्गिन्छ गुरुजी?
यो चाहिँ के छ भने यो न महेश बस्नेत र शोभा पाठकको केस मिल्छ, न निर्मला पन्ताको केस मिल्छ, न शालिग्राम पुडा सैनिकको हत्यारा यो भनेर त्यो केस मिल्छ, न दरबार हत्याको खोजबिन हुन्छ, न मदन भण्डारीको खोजबिन हुन्छ। सबै राजनीति गर्ने र देश लुट्न आएकाको भाषण मात्रै हो यो। हामीलाई थाहा छ यी विधर्मीहरूले, क्रिस्चियनहरूले, पश्चिमाहरूले चलाएका एउटा ग्रुप छन्, हामीमाथि खेल्दैछन्, वैदिक सनातनीमाथि र राज संस्थामाथि। अर्का ती कम्युनिस्ट हुन् जसले धर्मलाई नास्तिकतामा फैलाउँदैछन्, ती कम्युनिस्टहरू पतन हुनैपर्छ नेपालबाट। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कम्युनिस्टको अर्को माइलो भाइ मात्रै हो, हैन? हामीलाई त्यो थाहा छ, तिमीहरूको पतन निश्चित छ। अब केही भारतीय मिडियाकर्मी वा भारतीयहरूले नेपालका केही हिन्दूहरूलाई फुटाएर नेपालमा राज संस्था ल्याउन नदिनको लागि अर्कै गुटबन्दी गर्दैछन्। त्यसकारण कमल थापाले कहिले राजा ल्याउँदैन थियो, राजेन्द्र लिङ्गदेनले र राप्रपाले कहिले राजा ल्याउँदैन, यो मैले पहिले भनेको, किन मेची महाकाली अभियान गर्दै जनताको अभिमत बुझेको थिएँ कि यी राजाले चुनावमा नजाऊ भन्दा राजा चुनावमा जाँदाखेरि राजेन्द्र लिङ्गदेनको पत्ता साफ भयो नि। यदि राजा ल्याउने अथवा हिन्दू राष्ट्र ल्याउने मागमा राजेन्द्र लिङ्गदेन गएको भए राजेन्द्र लिङ्गदेनको अस्तित्व त रहन्थ्यो नि त। यो त गणतन्त्रको मतियार हो राप्रपा पार्टी र राजेन्द्र लिङ्गदेन, कमल थापा असल हो। धवल शमशेर मान्छे विद्वान र असल हो। मेरो एकचोटि दर्शन नेपालगञ्जमा मेरो दर्शन गरेका छन् धवल शमशेरले, उनलाई आशीर्वाद छ पुरा। दुर्गा प्रसाईलाई जति फटाइ गरे पनि ऊ एउटा हिन्दूको खम्बा हो,
तर मिलेर पार्टी खोल्ने कुरा पनि थियो नि धवल।
राम्रो। राप्रपालाई र राजेन्द्र लिङ्गदेनलाई नसुतै हुँदैन, बाँकी रहेका पनि त्यहाँ जानुपर्छ। मेरो आशीर्वाद त यो छ, किनभने म हर क्षेत्रमा आफ्नो या अर्काको धार्मिक युद्ध अथवा धार्मिक शुद्धिकरण भनेको पापीको विरुद्धमा गर्ने हो। तिमीहरू हिन्दू हौ या राजा बोकेर हिँड, तर बाहिर बाहिर राजा बोक्ने, भित्रभित्र भारतबाट चाहिँ नि पैसा ल्याउने, 2-4 हजार बाँड्ने, अनि आफू ती धर्मसभाका अध्यक्षहरू अथवा कोही कोही छन् नेपालमा धार्मिक सङ्गठनका केही व्यक्तिहरू भारतमा जाने, पैसा ल्याउने, केही पैसा बाँड्ने, अरू आफू घर बनाउने, महल बढाउने।
वावाई कमाउने
यो हामीलाई एक्का छ, तिमीहरू पनि एक्का राख।
कुरा यस्तो रहेको छ गुरुजी, यहाँको महत्त्वपूर्ण समय अनि सत्य वचनको लागि धेरै धेरै धन्यवाद।
सत्य कुरा यो शुद्ध वचन, सत्य वचन, सिद्ध पुरुषको वचन पुरा हुन्छ। यो वचन विगतदेखि पनि हुने गर्थ्यो, अहिले पनि पुरा हुन्छ। त्यसैको लागि हामी वैदिक सनातनी हो, हामी पशुपतिनाथको सेवक।